हरेक व्यक्ति आफू सकारात्मक हुन चाहन्छ। यहाँ नकारात्मक भइरहन चाहने व्यक्ति कोही पनि छैन। कसलाई रहर होला कि म नकारात्मक बनाऊँ, मेरो मनमा नराम्रो सोच आओस्, म नराम्रो कर्म गरौँ, यो रहर कसलाई होला र? सबै मानिस राम्रो हुन चाहन्छ, सकारात्मक हुन चाहन्छ। फेरि यो उपदेश किन तिमी सकारात्मक हौ, तिमी राम्रो बना, कहीँ पनि गयो उपदेश पाइन्छ। सकारात्मक हुनुपर्छ, राम्रो सोच राख्नुपर्छ। तिमी राम्रो सोच राख, सकारात्मक बना, सबै उपदेश दिन्छन्। रमाइलो कुरा के हो भने नकारात्मक बन्न कसले चाहेको छ र? उसले चाहेर नकारात्मक भएको हो र हुन्छ, अब के गर्ने? नचाहँदा नचाहँदै पनि हुन्छ। मनमा नराम्रो विचार नआओस् भन्यो, भन्दा भन्दै पनि आउँछ, अब के गर्ने? केही कुराहरू बुझ्न जरुरी छ। मन नकारात्मक किन हुन्छ, यसको मूल कारण बुझ्यो भने समाधान गर्न सजिलो हुन्छ। मनमा नराम्रा कुरा किन खेल्छन्, नराम्रो विचार किन आउँछ, नकारात्मक व्यक्ति किन हुन्छ, यसको कारण बुझ्न जरुरी छ अनि समाधान निस्केला। मूलतः नकारात्मकताका क्षेत्रहरूलाई बुझौँ। पहिला नकारात्मकता कताबाट आउँछ? दुईटा क्षेत्रबाट आउँछ। एउटा व्यक्तिले अरूलाई नराम्रो देखिरहेको हुन्छ, अरू मानिसहरू नराम्रा छन्, बाहिरको परिस्थिति नराम्रो छ, परिस्थितिलाई नराम्रो देख्ने प्रवृत्तिबाट भित्र नकारात्मकता सुरु हुन्छ। चिन्ता, तनाव, भय यी सब यसैका उपजहरू हुन्। अरू नराम्रो छन्, मेरो परिवार नराम्रो, मेरा इष्टमित्र नराम्रा, मेरा छोराछोरी, मेरा बाबुआमा, साथीभाइ सबै व्यक्ति नराम्रा छन् भन्ने मनस्थिति, अरूलाई नराम्रो देख्ने मनस्थिति, अरू दुश्मन हुन्, असहयोगी हुन्, यिनीहरूले मलाई सहयोग गर्दैनन्, यिनीहरूबाट सहयोग लिन सकिन्न, सबैलाई नराम्रो मात्रै देख्ने र अनुपयोगी देख्ने, कोही पनि मेरो उपयोगमा आउनेवाला छैनन्, यी सब अनुपयोगी छन्, पाएसम्म मलाई दुःख दिने मात्रै छन्, मबाट लिने मात्रै छन्, मलाई दिने, मलाई सुख दिने चाहिँ कोही पनि छैन। यसो हेऱ्यो सबैतिर त्यस्तै लाग्छ, कुनै मान्छे सहयोगी लाग्दैन, कोही मान्छे पनि आफ्नो जस्तो लाग्दैन। अनि यति विरक्त लागेर आउँछ, यो संसारमा के बाँच्नु है, यस्तो संसारमा के बस्नु, कोही आफ्नो त छैन, एउटा माया गर्ने मान्छे छैन, मलाई सम्मान गर्ने आदर गर्ने कोही पनि छैन, सब दुश्मनै दुश्मन छन्। यस्ता मानिस भएको ठाउँमा कसरी बाँच्नु, के गरी बाँच्ने होला? उराट लाग्न थाल्छ। बिस्तारै व्यक्ति आत्महत्यातिर जान्छ। नकारात्मक मन भयो कि व्यक्ति आत्महत्याको दिशातिर अगाडि बढ्छ। भनेको नकारात्मक भने के कोही पनि सहयोगी छैनन्, मित्रता कोही छँदै छैनन्, सब शत्रु शत्रु मात्रै। मेरो मनको कुरा बुझ्ने कोही पनि छैन यहाँ, मेरो भावना कसैले बुझ्दैन, सब आआफ्ना धुनमा छन्, सबै मान्छे स्वार्थी छन्, मलाई हेर्ने कोही पनि छैनन्। एउटा यो नकारात्मक क्षेत्र यसैले मान्छेलाई तनावग्रस्त बनाउँछ। अरूमा नराम्रो हेर्ने प्रवृत्ति, अरू नराम्रा हुन् भनेर देख्ने प्रवृत्ति, यो अरूमा मानिस मात्रै हुँदैन, परिस्थिति पनि हुन्छ, आफ्नो काम पनि हुन्छ। मैले जे काम पाएको छु यो काम नराम्रो, यस्तो पनि काम गर्ने हो। म अहिले जुन ठाउँमा बस्नु परेको छ यो ठाउँ नराम्रो, यस्तो ठाउँमा बसेर नि कोही काम गर्छ। त्यो स्थानप्रति पनि नकारात्मक भाव, त्यो काम आफ्नो कर्मप्रति पनि नकारात्मक भाव, मानिसहरूप्रति पनि नकारात्मक भाव। जस्तो परिस्थिति बनेको छ, देशमा बस्ने परिस्थिति होला, विदेशमा बस्ने परिस्थिति होला, त्यो परिस्थितिप्रति पनि नकारात्मक भाव, यो पनि राम्रो छैन, यो परिस्थिति पनि मेरो अनुकूल छैन। भाग्यप्रति नकारात्मक भाव, ओहो मेरो भाग्य त खतम रहेछ, अरू कति भाग्यमानी, म त अभागी, मेरो भाग्यमै यस्तो नराम्रो लेख्या रहेछ, मेरो सहयोगी भगवान पनि छैनन्, भगवानले पनि मलाई उल्टो उल्टो गराएका छन्, मेरो पक्षमा छैनन्, मलाई भगवानले पनि दुःखै दिएका छन्, देवताहरूले नि सुख दिएनन्, दुःख चाहिँ दिए। सबैप्रति नकारात्मक भाव, हर एकलाई नराम्रो हेर्ने प्रवृत्ति, यो तनावको, दुःखको, अशान्तिको कारण हो। अरूलाई नराम्रो देख्नु नकारात्मकताको जड हो। अर्को दोस्रो, आफूलाई नराम्रो देख्नु, म नराम्रो छु, अर्को भाव है, अर्को पक्ष। फेरि अरूलाई त नराम्रो देख्यो देख्यो, अब आफूलाई नराम्रो देख्न सुरु गर्छ। मसँग क्षमता छैन, काम गर्न म सक्दिनँ, मैले पढे लेखेको छैन, म विद्वान छैन, मसँग धन सम्पत्ति छैन, त्यसकारण म काम गर्न सकिरहेका छैन, म कमजोर छु, म बिमारी छु, राम्रो गर्न सकिरहेका छैन। अब आफूभित्र आफ्नो क्षमताप्रति नकारात्मक हुन थाल्यो। म नराम्रो, मेरो बुद्धि पुग्दैन, ममा त्यति ज्ञान नै छैन, मसँग सामर्थ्य छैन, म कमजोर छु, हीन भावना, यो अर्को नकारात्मकताको क्षेत्र। म नराम्रो छु भनेर देख्यो, अब व्यक्ति नराम्रोतिर गयो, यहाँबाट तनाव सिर्जना हुन्छ। आफ्नो क्षमता छैन भनेपछि त अरूको भर पर्नुपर्छ, अनि समस्या सुरु भइगयो। एउटा अरूलाई नराम्रो देख्ने प्रवृत्ति, अर्को आफूलाई नराम्रो देख्ने प्रवृत्ति, यो दुईटा प्रवृत्तिबाट मन अशान्त हुन्छ, नकारात्मकता यहाँबाट सुरु हुन्छ। अब के गर्ने त? ठ्याक्कै विपरीत गरे हुन्छ। अरूलाई राम्रो हेर्न सुरु गर। अरू मानिस राम्रा छन्, जस्तो परिस्थिति बनेको छ मेरो लागि ठिक छ, उपयुक्त छ, जे काम पाएको छु राम्रो काम पाएको छु, जे गरिरहेको छु ठिक गरिरहेको छु। अरू व्यक्तिहरूप्रति, बाह्य परिस्थितिप्रति म राजी भएँ, सकारात्मक हुन थालेँ, बस परिस्थिति परिवर्तन भयो। अरू राम्रा छन् भन्दै पुग्यो, अरूलाई राम्रो देखे पुग्यो। अब यो अरूलाई राम्रो कसरी देख्ने त? एउटै काम गरे पुग्छ। प्रत्येक व्यक्तिलाई सम्मान गर्ने, अरू केही गर्नु पर्दैन। हरेक व्यक्तिलाई सम्मान गर्ने, सम्मान गर्न सकिन्छ। मान्छे भेट्यो नमस्कार गर्न सकिन्छ, सम्मानका दुई शब्द, मायाका प्रेमका दुई शब्द बोल्न सकिन्छ, मिठो बोली बोल्न सकिन्छ। आफूले मिठो बोली बोल्यो, थोरै मात्रै राम्रो व्यवहार गर्यो भने प्रति उत्तरमा पनि राम्रो व्यवहार आउँछ। राम्रो व्यवहार उसले गर्ने बित्तिकै ओहो यसले त मलाई माया गर्दो रहेछ भन्ने भाव जन्मिन्छ। अब अर्कोले माया गर्छ मलाई भन्ने भाव जन्मिने बित्तिकै म ऊप्रति स्वतः सकारात्मक भइहाल्छु। सारा स्थिति मेरो व्यवहारमा भर पर्छ। मैले राम्रो व्यवहार गरेँ कि अर्कोले नि राम्रो गर्छ, राम्रो व्यवहार अरूले गर्यो कि मलाई सबैले सहयोग गर्छन् भन्ने भाव जन्मिन्छ र अरूप्रति सकारात्मक हुन सुरु गर्छौँ। र अरू व्यक्तिहरूप्रति सकारात्मकता आयो कि व्यक्तिको भयभरको तनाव अशान्तिहरू अब भाग्यो।
अब कसैले त सकारात्मक बनाई बाबु भन्नै पर्दैन, आफै सकारात्मक हुन सुरु गर्छ, राम्रो आफै हुन सुरु गर्छ। जरो हो सम्मान। ठिक छ, कसैलाई प्रेम गर्न सकिन्न, सहयोग पनि गर्न सकिन्न, नसके छोडिदिनुहोस्। सम्मान गर्न त सकिन्छ नि, सम्मानका शब्द बोल्न सकिन्छ नि, अलिकति मिठो कुरा भन्न त सकिन्छ नि, मिठो बोली बोल्न सकिन्छ, मुस्कुराउन सकिन्छ। के बिग्रिन्छ अलिकति हाँसेर, मुसुक्क हाँसेर बोलिदिए भइहाल्यो नि। मैले मुसुक्क हाँसेर बोलेँ भने उसले पनि मुसुक्क हाँस्छ। अब म चाहिँ हाँसेँ, ऊ चाहिँ मुख फुलाउने त कुरा आउँदैन। उसले हाँस्या देख्ने बित्तिकै मेरो मन प्रफुल्ल भइहाल्छ, आफै खुसी हुन्छ। अलिकति सम्मानपूर्ण व्यवहार यति मात्रै गरे पुग्छ जो गर्न सकिन्छ। जतिसुकै मेरो मन नकारात्मक भए पनि सम्मानपूर्ण व्यवहार म गर्छु भनेर मैले सङ्कल्प गरेँ, अठोट गरेँ भने आरामसँग गर्न सक्छु। र एउटा सम्मानपूर्ण व्यवहारले सम्पूर्ण परिस्थितिलाई उल्टाइदिन्छ, व्यक्तिलाई स्वतः सकारात्मक बनाइदिन्छ। अरूप्रति सम्मान भाव, आफूले जे काम गरेको छ त्यो प्रति सम्मान भाव गर्न सकिन्छ। सम्मान, काम मन परेको छैन ठिक छ, मन नपरे पनि यो काम त मैले पाएँ नै। कति मानिसहरू छन् यही काम पनि पाएका छैनन्, कमसेकम मैले यो काम पाएँ। आफ्नो कामलाई आदर गर्ने, आफ्नो कर्मलाई इज्जत गर्ने, सम्मान भनेको यही हो। यहाँबाट कर्मप्रति पनि सकारात्मक भाव जन्मिन्छ। परिस्थिति ठिक छ, धेरै अनुकूल परिस्थिति छैन, अलि प्रतिकूलता छ, चिन्ता छैन। कति मानिसलाई योभन्दा त बढी प्रतिकूलता छ, मलाई त कम भएको छ। जति छ कमसेकम धेरै त छैन, यति त छ नि। यति राम्रो हुनु पनि ठुलो कुरा हो, योभन्दा पनि नराम्रो हुन सक्थ्यो। परिस्थितिप्रति सम्मान भाव, यसबाट मन स्वतः सकारात्मक हुन्छ। त्यसकारण अरूप्रति सम्मान भाव राख्ने। दोस्रो, आफूप्रति हीन भावना छ, म कमजोर छु, म सक्दिनँ, मबाट सामर्थ्य छैन, विचार गर्ने कोसँग सामर्थ्य छ। जन्मदाखेरि कुन व्यक्तिले के लिएर आएको छ? सबैले लिएर आएको उही हो, उही शरीर लिएर आएको हो। जन्मदै कोही विद्वान पनि थिएन, जन्मदै कोही शारीरिक रूपमा शक्तिशाली पहलमान भएर जन्मेको पनि कोही होइन। सबैले विकास गरेको हो। अर्को, यदि आज बलियो छ भने, शारीरिक रूपमा तन्दुरुस्त छ भने उसले तन्दुरुस्त हुने कर्महरू गर्यो, तन्दुरुस्त भयो, तन्दुरुस्तीको अभ्यास गर्यो अनि भयो। कुनै व्यक्ति आज विद्वान छ भने उसले विद्वान हुने अभ्यास गर्यो, पढ्यो लेख्यो अनि विद्वान भयो। गरेपछि के हुँदैन? त्यो विद्वान हुन सक्यो, म हुन सक्दिनँ। त्यो बलियो हुन सक्यो, म हुन सक्दिनँ। त्यो व्यक्ति स्वस्थ हुन सक्यो, म हुन सक्दिनँ। क्षमता त सबैले बराबर ल्यायो नि। हामी सबैसँग बराबर क्षमता थियो, उसले प्रयोग गर्यो, अभ्यास गर्यो, मैले गरिनँ, फरक त्यति हो। म पनि अभ्यास गर्छु, गरेपछि के हुँदैन? सबैले जन्मदै कोही धनी थिएनन्। जो व्यक्ति बाबुबाजेको सम्पत्ति थियो धेरै, जन्मदै धनी थिए, बाबुबाजेले धेरै सम्पत्ति छोडेको थियो भने त्यो व्यक्ति हेरौँ, प्राय त्यस्ता व्यक्तिहरूको सबै सम्पत्ति सकिएको छ, कङ्गाल भएका छन् तिनीहरू। त्यो व्यक्ति चाहिँ अहिले माथि छ जोसँग पैसा सुरुमा केही पनि थिएन, बच्चामा खाना लाउन पनि गाह्रो थियो, बाबुआमालाई छोराछोरी पाल्न गाह्रो थियो। त्यस्ता बच्चाहरू चाहिँ अहिले सम्पन्न भएका छन्, धेरै माथि गएका छन्। यसको अर्थ सम्पत्ति हुँदैमा काम गर्न सकिने, धेरै सम्पत्ति कमाउने भन्ने हुँदो रहेछ। सम्पत्ति नभएका मान्छेले पनि धेरै कमाएका छन्, माथि गएका छन्। त्यो त मेरो क्षमता हो, सम्पत्ति कमाउन सक्ने क्षमता मसँग छ, त्यसलाई मैले प्रयोग गर्नुपर्छ। आफ्नो क्षमताप्रति गर्व गर्ने, विश्वास गर्ने। मेरो बुद्धि, मेरो विचार, मेरो शारीरिक शक्ति, मानसिक शक्ति, मेरो भावनात्मक शक्ति मसँग छ, यसलाई म प्रयोग गर्न सक्छु। र कसैले पनि प्रगति गरेका छन् भने यही भएको कुरालाई प्रयोग गरेर प्रगति गरेका छन्। जति बुद्धि थियो त्यसैलाई प्रयोग गर्दा गर्दै बुद्धि बढाएका छन्। आफै जन्मजातै बुद्धि धेरै आउँदैन, बुद्धि त ख्याउनुपर्छ, खार्नुपर्छ। खार्ने ख्याउने भनेको के हो? जति प्रयोग गर्यो त्यति बढ्दै जान्छ, जति प्रयोग गर्यो उति बढ्दै जान्छ। प्रयोग गर्नु पर्यो नि, गरिन त मैले गल्ती गरेँ। फर्किने आफूतिर, आफूभित्रको हीन भावनालाई हटाउनको लागि के गर्ने? आफूभित्रका भावनाहरूलाई, आफूभित्रको क्षमतालाई सम्मान गर्ने। यति गरे पुग्यो। आफ्नो बुद्धिको सम्मान गर्ने। आजसम्म मलाई खुवाएको छ, खाना लाउन पुगेको छ नि, हिँडेको छु, बाँचेको छु, आजसम्म मलाई बचाएको छ कसले? कसले बचायो? यही मेरो बुद्धिले बचाएको होइन। आज जे पनि पाएको छु मेरो सामर्थ्यले पाएको होइन। आफ्नो सामर्थ्य, आफ्नो क्षमतालाई सम्मान गर्ने, मात्रै सम्मान गरे पुग्छ, अरू के पनि गर्नु पर्दैन। जसले आफ्नो क्षमतालाई सम्मान गर्यो त्यो व्यक्ति हीन भावनाबाट अहिले मुक्त भयो। अब आफूबाट आउने नकारात्मकताबाट व्यक्ति बच्यो। जसले अरूलाई सम्मान गर्यो अरूबाट आउने नकारात्मकताबाट व्यक्ति बच्यो। दुवैतिर सम्मान भाव, आफूप्रति पनि प्रेम, अरूप्रति पनि प्रेम, दुवैतिर प्रेम हुन्छ। यहाँ आफूलाई दुःख दिएर अरूलाई प्रेम गर्नुको पनि केही अर्थ छैन, आफूलाई घृणा गरेर अरूलाई माया गर्नुको केही अर्थ छैन। दुवैतिर सम्मान हुनुपर्छ। आफूप्रति पनि सम्मान भाव, आफ्नो क्षमताप्रति पनि सम्मान भाव, आफ्ना गुणहरूप्रति पनि सम्मान भाव र अरूका गुणहरू, अरूका क्षमताहरू, अरू व्यक्तिहरूप्रति पनि सम्मान भाव, परिस्थितिप्रति पनि सम्मान भाव, प्रकृतिप्रति सम्मान भाव। यो सम्मान भाव नै सुखको मूल आधार हो। हर एकलाई सम्मान गरौँ, आदर गरौँ, इज्जत दिउँ सबैलाई। अरूलाई या आफूलाई इज्जत दिएर सानो भइन्न। यहाँ कति मानिसहरू छन् अरूलाई चाहिँ इज्जत दिन्छन्, आफूलाई चाहिँ फेरि खसाल्छन्। म त सबभन्दा सानो मान्छे, मैले त के जानेको छु र तपाईँ पो ठुलो, म त सानो, म नालायक छु। किन आफूलाई खसाल्नु पर्यो? अरूलाई सम्मान गर्दा आफूलाई अपमानै गर्नुपर्छ भन्ने कहाँ छ र? एउटालाई सम्मान गर्दा अर्कोलाई अपमान गर्नु बुद्धिमानी पटक्कै होइन। दुईटैलाई सम्मान गर्न सकिन्छ। आफूलाई पनि सम्मान गरौँ, अरूलाई पनि सम्मान गरौँ। यसले आत्मसम्मान पनि बन्छ, जगतप्रतिको सम्मान पनि बढ्छ। यसले राम्रो गर्छ। एउटालाई तर एउटालाई माथि गर्नु पटक्कै बुद्धिमानी होइन। आफूलाई मिलाउँ। यी दुईटा नकारात्मकताका क्षेत्रहरू परिवर्तन गर्यो भने दुवैतिरबाट सकारात्मकता सुरु हुन्छ, जीवन आफै सकारात्मक बन्छ। अरूलाई सम्मान भाव, आफूलाई सम्मान भाव, बस जीवन स्वर्गमय हुन्छ, खुसी खुसी आउँछ। आज हामी दुखी छौँ, तनावमा छौँ, डिप्रेसनमा छौँ, कुनै पनि प्रकारको समस्यामा छौँ भने एउटै मात्रै कारण हो, अरूप्रति पनि अपमान भाव, आफूप्रति पनि अपमान भाव। आफ्ना गुण, आफ्नो क्षमतालाई पनि अपमान गर्ने, अरूका गुण, अरूको क्षमतालाई पनि अपमान गर्ने। यो अपमान भाव नै जीवन नर्क बनाउन पर्याप्त छ, अरू केही पनि चाहिँदैन। आफ्नो जीवनलाई स्वर्ग बनाउन छ, सबलाई सम्मान गरौँ। अब फेरि घुमाई फिराई एकै ठाउँमा कुरा आउँछ। सुन्ने मान्छेलाई पनि लाग्ला सधैँ एउटै कुरा के गरे होला, तर के गर्नु नगरेर सत्य त्यही हो। सकारात्मक बनाउनको लागि ध्यान अनिवार्य छ। बिना ध्यान सकारात्मक हुँदैन मान्छे। अनि ध्यानकै कुरा गर्नुपर्छ, यताबाट घुमायो ध्यान, उताबाट घुमायो ध्यान मात्रै भन्छ भन्ने लाग्ला, तर सत्य त्यही हो। किनभने आफ्नो क्षमतामा ध्यान लगायौँ भने हामी आफ्नो क्षमताप्रति सकारात्मक हुन सुरु गर्छौँ। अरू व्यक्तिमा, अरूको कर्ममा, अरू व्यक्तिका गुणहरूमा ध्यान लगायौँ भने ऊ व्यक्तिहरूप्रति हामी सकारात्मक बन्न सुरु गर्छौँ। एउटा मान्छेलाई मानौँ, उदाहरणको लागि एउटा कुनै व्यक्ति जसमा मैले ध्यान दिन थालेँ, यो मान्छे कसरी उठ्छ, कसरी बस्छ, कसरी खान्छ, कसरी हिँड्छ, यसलाई के के गर्दाखेरि दुःख हुन्छ, के के गर्दा सुख हुन्छ, के के गरिराखेको छ यसले है, यो कतिखेर खुसी हुँदो रहेछ, कतिखेर दुखी हुँदो रहेछ, त्यसको विषयमा गहिरेर हेर्न थाल्यो भने, त्यहाँ ध्यान दिन थाल्यो भने त्यो व्यक्तिसँग प्रीति पर्छ, प्रेम पर्छ। ध्यान जसमा गयो स्वतः त्यो व्यक्तिप्रति हामी सकारात्मक बन्छौँ। उसको अलिकति दुःखले पनि आफूलाई छुन्छ अनि हेर यो व्यक्ति हिजो यति हाँसिरहेको थियो, आज दुःख पायो, हत्तेरिका, सहयोग गर्न जान मन लाग्छ। ध्यान दियो भने सहयोग गर्न जान मन लाग्छ। त्यो व्यक्तिलाई व्यवस्था गरेको छ, ध्यान छैन त्यसप्रति भने दुःख पाओस् कि सुख पाओस् के मतलब, उसलाई हामी सहयोग पनि गर्दैनौँ, उसँग कुनै प्रकारको लगाव सम्बन्ध बन्दै बन्दैन। प्रेमपूर्ण सम्बन्ध बनाउनको लागि पहिलो शर्त हो ध्यान। उसप्रति ध्यान दिनै पर्छ। अरूतिर ध्यान दियो उनीहरूप्रति प्रेम बढ्छ, आफूतिर ध्यान दियो आफैसँग प्रेम बढ्छ। ध्यान सर्वेसर्वा हो। मैले जुन मेरो क्षमतामा ध्यान दिन्छु त्यो क्षमताको विकास हुन्छ। मैले पढाइप्रति ध्यान दिएँ भने मेरो पढाइ राम्रो हुन्छ। मैले कर्ममा ध्यान दिएँ भने मेरो कर्म राम्रो हुन्छ। जहाँ म ध्यान दिन्छु त्यो चिज राम्रो भइहाल्छ, जहाँ ध्यान दिन्न त्यो चिज बिग्रिन्छ। काममा ध्यान चाहिँ नदिने अनि काम बिग्रियो भनेर हुन्छ र? ध्यान नदिएपछि त बिग्रिन्छ नि। काममा ध्यान लगायो भनेर कसरी बिग्रिन्छ? कसैले भनेको छ र मैले काममा ध्यान लगाएँ त्यस कारणले काम बिगारेँ? कसैले भनेको छ र? मैले पढाइमा ध्यान लगाएँ त्यस कारण मैले पढाइ बिगारेँ? कसैले भनेको छ र? ध्यान जहाँ लगाउँछ त्यो चिज राम्रो मात्रै हुन्छ। त्यसकारण आफूभित्रको क्षमता, आफ्ना गुणहरूमा ध्यान लगायो, आफ्ना गुणहरू बढ्यो, क्षमता बढ्यो, अब के को तनाव, अब के को नकारात्मकता, बढ्यो क्षमता, सकारात्मकता आफै बढ्यो। अरूमा ध्यान दियो, अरूसँग प्रीति बढ्यो, प्रेम बढ्यो, वैमनस्यता गयो। अब यो सम्मानको कला ध्यानबाट प्राप्त हुन्छ। जहाँ ध्यान दिन्छौँ त्यहाँ सम्मान आफै जन्मिन्छ। त्यसकारण सबै कुराको जननी हो, सारा सकारात्मकताको जननी हो ध्यान। अब ध्यान दिन लागेपछि एउटा गजब के हुन्छ भने नि, एउटा नयाँ रहस्य उद्घाटित हुन्छ फेरि। जब म हरेक विषयलाई ध्यान दिन थाल्छु, मलाई के थाहा हुन्छ भने कसलाई ध्यान दिँदाखेरि मलाई के प्रभाव पर्यो थाहा हुन्छ। अब त्यो थाहा पाइसकेपछि नराम्रोमा जानी जानी कसले ध्यान दिन्छ? अब म नराम्रोमा ध्यान लगाउँछु भनेर कसरी लगाउँछ र? नराम्रोमा लाउँदैन। ध्यान दिने अभ्यास गरेपछि उसले जेमा ध्यान दिँदा आफूलाई आनन्द आउँछ त्यसैमा ध्यान लगाउँछ। जुन विषयमा ध्यान लगाउँदाखेरि आफ्नो मनमा दुःख पीडा हुन्छ त्यस्तोमा ध्यान लगाउँदैन। ध्यानको अभ्यासबाट स्वतः यो गुण व्यक्तिमा सिर्जना हुन्छ। अहिले त हामी के छौँ, ध्यानको अभ्यास गरेका छैनौँ नि, त्यसकारण ध्यान अनियन्त्रित छ। अहिले नराम्रैमा जान्छ, जहाँ जहाँ नराम्रो छ त्यहाँ त्यहाँ मन जान्छ। हामीभित्र राम्रा क्षमता पनि छन्, नराम्रो गुणहरू पनि छन्, राम्रो नराम्रो सबैमा छ नि। केही गुणहरू कमको कमी होला, नराम्रो होला, केही राम्रो होला, तर आफूभित्र भएका पनि राम्रोमा हाम्रो ध्यान जाँदैन, आफूभित्र भएका क्षमतामा जाँदैन। जे जे नराम्रो छ त्यता त्यता ध्यान जान्छ अनि आत्मग्लानीतिर जान्छौँ। त्यसै गरी अरूमा पनि सबैमा अब बत्तीसै लक्षणले युक्त त कोही हुँदैन, गुण अवगुण सबैमा हुन्छन्, तर अवगुण अवगुणमा ध्यान जान्छ, गुणमा ध्यान जाँदै जाँदैन। श्रीमानमा पनि कति गुणहरू होलान् नि, श्रीमतीमा पनि कति गुण होलान् नि, गुणमा जाँदैन। उसको जे जे अवगुण छ त्यहाँ त्यहाँ ध्यान जान्छ। जे नराम्रो गर्यो त्यहाँ दृष्टि छ, राम्रो गरेकोमा त मतलबै छैन, वास्ता छैन। त्यही कारणले दुःख छ, तनाव त्यहीँबाट आयो, अशान्ति त्यहीँबाट आयो, नकारात्मकता त्यहीँबाट आयो। राम्रा गुणहरूमा ध्यान दिउँ, नराम्रो पनि छ राम्रो पनि छ, थाहा छ, थाहा छ। कुनै पनि व्यक्तिमा सबै राम्रै राम्रो हुँदै हुँदैन, राम्रो नराम्रो सबैमा हुन्छ। असली कुरा के हो भने ध्यान केमा देऊ भन्ने हो। राम्रोमा ध्यान दियो सुखै सुख, नराम्रोमा ध्यान दियो दुःखै दुःख। अहिले हामीले खालि नराम्रोमा मात्रै हेर्ने बानी लगायौँ, आदत त्यही बनायौँ। फलानाले पनि यहाँ नराम्रो गर्यो, उसले पनि यो नराम्रो गर्यो, यसले पनि यहाँ बिगार्यो, सब बिगारे, सब बर्बाद गरे। बिगारेकोतिर चाहिँ दृष्टि छ, सपारेकोतिर राम्रो गरेकोतिर रत्ती पनि दृष्टि छैन। यहाँबाट नकारात्मकता सुरु हुन्छ।
अब ध्यानको अभ्यास गर्न लागेपछि के हुन्छ? व्यक्ति सजग हुन थाल्छ आफूप्रति। त्यो सजगताको कारणले उसले बिस्तारै नकारात्मकता हेर्न छोड्छ, सकारात्मकता समाउन सुरु गर्छ। नकारात्मकता छोड्यो, सकारात्मकता समायो। के को कारणले समायो? ध्यानको अभ्यासको कारणले समात्यो। ध्यानको अभ्यास गर्दाखेरि कुनै पनि व्यक्ति नराम्रो विषयमा अभ्यास गर्दैन, राम्रो विषयमा मात्रै अभ्यास गर्छ। ध्यान जसले सिकाउँछन्, ध्यान सिकाउने व्यक्तिले कहिल्यै पनि नराम्रो विषयमा ध्यान लगाउन सिकाउँदैनन्। राम्रो राम्रो विषय छानेर यसमा ध्यान लगा भनेर सिकाउँछन्। एकाग्रताको अभ्यास नै राम्रोबाट हुन्छ। राम्रो विषयमा छान र त्यसमा ध्यान लगाऊ। अनि यो आज पनि राम्रो विषय छान्यो, ध्यान लगाउन सिकायो, भोलि पनि राम्रो विषय छान्यो, ध्यान लगाउन सिकायो, गर्दा गर्दै गर्दा गर्दै नराम्रोमा त ध्यान जानै बिर्सिन्छ। अनि जतिखेर पनि राम्रो मात्रै याद आउँछ। त्यसैले ध्यानको अभ्यास। अब ध्यानको अभ्यास भनेको मात्रै यति हो, राम्रो विषयमा मन लगाउने अभ्यासलाई ध्यानको अभ्यास भनिन्छ। यो अभ्यासलाई महर्षि पतञ्जलि धारणा भन्नुहुन्छ। महर्षि पतञ्जलि भन्नुहुन्छ पहिला धारणा अनि ध्यान। अष्टाङ्ग योगमा उहाँले यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा अनि ध्यान, त्यसपछि समाधि त पछाडिको कुरा हो। पहिला धारणा अनि ध्यान। धारणा भनेको के हो? राम्रो विषय छान्नु, ध्यान लगाउनको लागि राम्रो विषय छान्नु। पल पल सुख बढाउने विषय हुनुपर्दछ। आनन्द चित्तको लागि एकाग्रता अनिवार्य छ। आफ्नो चित्तलाई आनन्दित बनाउनलाई एकाग्रता चाहिन्छ र त्यो एकाग्रताको विषय कस्तो हुनुपर्छ? पल पल सुख बढाउने हुनुपर्छ। भगवानको चित्र छवि अनुभव गर, कल्पनामा लिएर आऊ र त्यहाँ ध्यान लगाऊ। राम्रोमा ध्यान लगाउने भने त्यही राम्रो विषय कल्पना गर, त्यसमा ध्यान लगाऊ। राम्रोमा ध्यान लगाउन सुरु गर्यो, अभ्यास गर्यो, नकारात्मकता स्वतः गयो। अब चाहेर पनि नराम्रो कुरामा मन जाँदैन। बानी लगायो नि राम्रोमा मन लैजाने। ध्यान मूल हो र ध्यानबाट सम्मान जन्मिन्छ, सम्मानबाट प्रेम जन्मिन्छ, प्रेमबाट जीवन सुखमय हुन्छ, आनन्दमय हुन्छ, स्वर्गमय हुन्छ। होइन भने यो नकारात्मकताले हाम्रो जीवनलाई नर्क बनाउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।